Okay, now chapter number 16, contract of bailment and pledge है। अब यो बेलमेन्ट भन्ने एउटा भयो, अर्को चाहिँ प्लेज भयो। पहिला बेलमेन्ट र प्लेज त बुझ्नु पऱ्यो। बेलमेन्टमा चाहिँ अर्काको नासो राख्न मात्रै दिने, त्यसको बाबतमा केही दिने होइन। अहिले राखिदियो ल भनेर राख्न दिने, त्यसले यसलाई गुड्स दिने। के दिने? गुड्स मात्रै दिने है। प्लेजमा चाहिँ गुड्स र डकुमेन्ट दुवै छ त्यहाँ। भनेपछि यो राख्न दिएको मान्छेलाई के भन्छ? बेलर। नामहरूलाई यसको राइट, यसको ड्युटीको कुरा त आउँछ नि फेरि, होइन? अनि यो राख्ने मान्छे चाहिँ बेली, बेलर, बेली। हामी के पढाएको छौँ? Contract of bailment. अब कन्ट्र्याक्ट अफ प्लेजमा पनि फेरि त्यही दुइटै मान्छे हुन्छन् हुन चाहिँ। यसलाई पनि फेरि गुड्स र डकुमेन्टै राख्न दिने हो, तर त्यसको अब यहाँ चाहिँ गुड्स मात्रै थियो, यहाँ चाहिँ गुड्स पनि र डकुमेन्ट पनि, होइन? अनि यसले चाहिँ यसलाई फेरि के दिने? लोन पनि दिने, डेप्ट। भनेको धितो राखेको जस्तै भयो कि। यो चाहिँ राख्न दिएको नासो भयो, धितो होइन, केही पनि ल्याएन यसको बापतमा। यसको चाहिँ गुड्स र डकुमेन्ट राख्ने बापत के भयो? लोन पनि लियो यो केसमा चाहिँ। यहाँ चाहिँ क्यास पनि इन्भल्भ भयो, बुझ्छ? ओके। अब यसलाई चाहिँ के भन्छ अरे? गुड्स दिनेलाई चाहिँ प्लेज। अब यो कन्ट्र्याक्ट अफ प्लेज भयो नि त यो, त्यही भएर प्लेजर, इआर थप्दिने कि आरआर थप्दिने, पिएलइडिजिआर, प्लेजर। अथवा यो कन्ट्र्याक्टले के भन्छ? कन्ट्र्याक्ट अफ पन पनि भन्छ, पिएडब्लुएन पनि भन्छ। पन, पन कन्ट्र्याक्ट भन्यो भने यसलाई पनर भन्छ, पनर। अनि त्यो प्लेज हो भने प्लेजी, लन पन हो भने पनि। यो कन्ट्र्याक्टको नाम दुईवटा छ, एउटा कन्ट्र्याक्ट अफ पन अथवा कन्ट्र्याक्ट अफ प्लेज। प्लेज भन्न मन लाग्छ तिमीलाई भने प्लेजर र प्लेजी भन, पन भन्न मन लाग्छ भने पनर र पनि भन है। तिमी भोलि चाहिँ इक्जाममा पनि पनरको राइट लेख भन्यो भने तिमी फेरि प्लेजर मात्रै पढेर गयो होला, पनर भनेको शब्दै सुनेको छैन जस्तो लाग्ला भने फेरि झ्याउँछ नि त। त्यो दुवै शब्द एउटै हो भन्ने कुरा बुझ्नु पऱ्यो है। यसमा चाहिँ डेप्ट हुन्न, यसमा डेप्ट हुन्छ, त्यति एउटा फरक छ। अब हामीले पिक्चर त बुझ्यौँ होइन, यसको डिफ्रेन्स मात्रै आउँछ इक्जाममा धेरै जस्तो। डिफ्रेन्स मैले यसरी नै यसको मुनि डिफ्रेन्स लेखिदिएको छु, त्यहाँ हेर। डेप्टर र क्रेडिटर हुन्छ हुँदैन। अब लोनै ल्याएको छ, के को डेप्टर क्रेडिटर? अघि थियो नि स्योरिटीमा लोन लिने प्रिन्सिपल डेप्टर, के अरे उसमा चाहिँ क्रेडिटर भनेको थियो नि हामीले। पैसा लिने दिने हुने बेलामा पो हाम्रो के भन्छौँ? डेप्टर क्रेडिटर हुन्छ। यहाँ पैसा लेनदेन छ त? छैन। पैसा लेनदेन छैन भने के पनि हुँदैन, डेप्टर क्रेडिटर हुँदैन। यहाँ हुन्छ, यहाँ हुँदैन, यहाँ हुन्छ, किनभने यहाँ त लोन पनि छ, बुझ्छ है। त्यही भएर त्यो क्रस गरेको यहाँ हुँदैन भने डेप्टर क्रेडिटर, यसमा चाहिँ हुन्छ। सेकेन्डमा रिक्वेस्ट, रिक्वेस्ट गर्नुपर्छ। Delivery of request either for bailor or bailee. यो गुड्स डेलिभरी गर्ने चाहिँ रिक्वेस्ट गर्दा एकअर्कालाई रिक्वेस्ट गरेको गर्छ, यसले गरे हुन्छ, यसले गरे हुन्छ यसमा चाहिँ, होइन? यहाँ त लोन छैन नि त, जसले गरे पनि केही फरक परेन। यहाँ चाहिँ नासो राख्न आऊ भने हुन्छ आऊ, दुवैले बोल्न मिल्यो यसमा चाहिँ। अब यहाँ त उसँग पैसा भए पो बोल्न मिल्यो त, मलाई यो सामान दिन्छु, मलाई पैसा दिनु भन्दा यसले पैसा छ भने हुन्छ भनेपछि बल्ल आउने हो नि त, होइन? यसमा चाहिँ रिक्वेस्ट कसको? पनरको। म गुड्स राख्न आउँछु है भनेर यसले भन्नु पऱ्यो, होइन? यसमा चाहिँ दुवैले भन्न मिल्छ, यसमा चाहिँ एउटा मात्रै भन्छ है। अलको के छ? All bailment are not pledge. सबै बेलमेन्ट चाहिँ प्लेज होइन अरे। किन भन न, किन? अब यसमा लोन पनि इन्भल्भ छ नि त, होइन? अनि फेरि प्लेजमा चाहिँ हाम्रो डेप्टको इन्भल्भ हुने भयो, यसमा चाहिँ हुने भएन। तर गुड्स दिने केस त यसमा पनि छ नि त। त्यही भएर प्लेज चाहिँ पार्ट हो कि बेलमेन्टको। सबै प्लेज चाहिँ बेलमेन्ट हो, किनभने गुड्स त देखायो नि त राख्नु नासो जस्तो। तर सबै बेलमेन्ट प्लेज होइन, किनभने लोन छैन। बुझ्छौ शब्दहरू है? All bailment are not pledge. Pledge हुनलाई लोन दिनु पऱ्यो, त्यही भएर प्लेज होइन। तर अल प्लेज are bailment चाहिँ हो। यो प्लेज चाहिँ बेलमेन्ट हो, किनभने गुड्स त दिएको छ नि त राख्नुलाई। बेलमेन्टमा चाहिँ गुड्स राख्न दिने त हो नि होइन केस। गुड्स राख्न दिएको हिसाबमा चाहिँ बेलमेन्ट चाहिँ हो, तर यहाँ लोन नभएको भएर यो प्लेज चाहिँ होइन। शब्द ल्याङ्ग्वेज हेर त, all bailment are not pledge because त्यहाँ डेप्ट हुन्न, but all pledge are bailment because त्यहाँ गुड्स र डकुमेन्ट, गुड्स चाहिँ के दिएको हुन्छ? नासो राख्न दिएको चाहिँ हुन्छ। शब्द हेर है। सेल्स, सेल्स गर्ने बेला bailee can not sell the good. अर्काको सामान नासो राख्न दिएको चाहिँ यसले बेच्न पाउँछ त? तर यसले लोन दिएन भने बेच्न पाउँदैन यसले। आयो होइन? भरे के भनेछ? Pledge can sell on default of pledger. यसले लोन तिरेन भने बेच्न पायो। यसले त लोनै ल्याएको छैन, किन बेच्ने अर्काको सामान?
अहिले राख्दिनँ, म 2 महिना विदेशबाट आउँछु, त्यसपछि म लिन आउला भन्दैन। त्यसलाई बेचेर खानु पाइन्छ त? उसले के खान्छ र? यसको लोन खान्छ र? अनि किन बेच्ने, होइन? त्यो बेच्न पाउँदैन। अनि सेक्युरिटीमा यो गुड्स उसले जुन अघि सुन पाएको थियो नि, गएर ब्याङ्कमा धितो राख्न पाउँछ? पाउँदैन। उसले त नासो राखिदिएको मात्रै हो, पाउँदैन। उसले यसको बिहामा लोन ल्याएछ र? छैन। त्यो भएर यसले चाहिँ धितो राख्न पाउँदैन अरू ठाउँमा गएर है। आफूले पाएको सुन आफूसँग राख्ने। यसले चाहिँ पाउँछ, किनभने अहिले राख्नु दिने जस्तो 2 महिनाको लागि धितो राखेको छ, उसले त लोन पनि लिएको छ नि त। 2 महिनासम्म यो धितो लगाएर अर्को लोन निकाल्न पाएको छ कि यसले चाहिँ, बुझ्छ? किनभने अघि त उसले आफ्नो पैसा पनि दिएको छ नि त। यहाँ त उसको लगानी केही पनि छैन। त्यो भएर सेक्युरिटीमा के भने यो गुड्स उसले धितो राख्न पाउँदैन, यसले पाउँछ है। यसले बेच्न पाउँदैन, यसले बेच्न पाउँछ यदि यसले लोन तिरेन भने। सक्दैन। ओके, न ग्राटिच्युस भनेको के हो? यो चाहिँ राम्रोसँग पहिला वर्ड बुझौँ ल। तिमीले जुन सामान यहाँबाट यता जाँदाखेरि ठुलै सामान छ अरे मानको, फ्रिज राख्नु पऱ्यो मलाई धितो। फ्रिज त बोकेर जानु पऱ्यो नि, होइन? बोक्दै गाडी भाडा लाग्छ, लाग्दैन हो? यहाँबाट सामान बोकेर जाँदा यसले त्यो फी तिर्ने कि नतिर्ने त्यो भनेको छ अरे। गुड्स डेलिभर भएपछि क्यास तिरेन भने ग्राटिच्युस, तिरेन भने ग्राटिच्युस हुन्छ अरे। हेरे, उल्टो केस है। नन ग्राटिच्युस राख्दा भए हुन्थ्यो नि वर्ड त्यहाँ, होइन? कस्तो उल्टो केस छ। क्यास मैले डेलिभर गर्दा फ्रीमा डेलिभर गरेको छ भने, यो मान्छेले पैसा तिरेन भने, यहाँ मैले सामान पठाएँ अनि त्यो गाडी भाडाले तिरेन भने त्यसलाई के भन्छ? ग्राटिच्युस भन्छ। अनि अर्कोमा चाहिँ नतिर्यो भने, तिर्यो भने चाहिँ नन ग्राटिच्युस। कस्तो उल्टो केस हेर न। तिरेन भने चाहिँ नन ग्राटिच्युस भन्दा हुन्थ्यो नि, होइन हामीलाई? तिर्यो भने चाहिँ नन ग्राटिच्युस, तिरेन भने चाहिँ ग्राटिच्युस। भनेपछि अब यो बेलमेन्टमा के हुन्छ, प्लेजमा के हुन्छ अरे? बेलमेन्टमा चाहिँ ग्राटिट्युस पनि हुन्छ अरे, नन ग्राटिट्युस पनि हुन्छ अरे। तिरे पनि हुनसक्छ, नतिरे पनि हुनसक्छ। यिनीहरू दुईवटाको आपसी समझदारी। माने यो रिलेटिभ जस्तै हुन्छ नि, आफ्नो सामान त दुनियाँ राख्न दिन्छौँ त हामी, रिलेटिभ मात्र हो नि। त्यो तिर्न पनि सक्छ, नतिर्न पनि सक्छ, ठेगान भएन त्यसमा चाहिँ। यतापट्टि चाहिँ तिर्दैन तिर्दैन। लोन जाए कसलाई? यसलाई, होइन? सामान पठाएको पैसा यसले किन तिर्छ? जहिले पनि हामी ब्याङ्कमा जाउँ न, ब्याङ्कमा सर्भिस चार्जेस, इन्ट्रेस्ट, ब्याज कसले तिर्ने? लोन लिने मान्छे तिर्ने, होइन? अनि आफ्नो सामान डेलिभरी गर्दा यसले किन तिर्छ? त्यो भएर चाहिँ जहिले पनि के हुन्छ? नन ग्राटिट्युस मतलब तिमीले गुड्स डेलिभरी गरेको भाडा यसले तिर्दैन है, अलवेज नन ग्राटिट्युस। फेरि यहाँ झुकिनु भएन नि, ग्राटिट्युस भने के अरे? तिरेन भने चाहिँ ग्राटिट्युस। कस्तो अलिकति ननमा चाहिँ तिरेन भन्दा अलिक सजिलो हुन्छ नि तिमीलाई, होइन? उल्टो के? ग्राटिट्युस भनेको चाहिँ तिरेन, नन ग्राटिट्युस भनेको तिरेको है। ओके, अब्जेक्टिभ, उसको अब्जेक्टिभ त धेरै छ, रिजनहरू धेरै छ। यसले सामान राख्नु दिनुको रिजन के के हुनसक्छ? धेरै हुनसक्छ। घरमा चोरी राख्छ भनेर, म विदेश जान भएर, म तीर्थ जान भएर, जे पनि रिजन हुनसक्छ, धेरै रिजन छ। यसको चाहिँ खालि रिजन के हो? लोन लिने त के छ? घरमा सुन राख्नु नपाएर त्यस्तो होइन कि भने लोन लिन पर्ने भएर राख्यो। यसको रिजन चाहिँ धेरै छ। आफ्नो अप्ठ्यारो पर्दा भएको भएर रिजन धेरै हुनसक्छ। यसको चाहिँ खालि उद्देश्य के हो? लोन लिने मात्र। डेलिभरी गर्दा गुड्स डेलिभरी गर्छ यसले चाहिँ डकुमेन्ट, भ्यालुएबल सुनहरू, गुड्सहरू, भ्यालुएबल डकुमेन्ट, जग्गाको लाल पूर्जाहरू सबै। यसमा चाहिँ खालि गुड्स मात्रै, यसमा चाहिँ घर जग्गाको कागज सागज सबै के। जस्तै हामीले उसले नै मलाई पैसा दिन्छु भनेर एउटा कन्ट्र्याक्ट गरेर नोट बनाएको छ हामीले, नोट पेपर बनाएको थियो नि। फर्स्ट टाइम पढाएर नोट पेपर बनाएको। नोट पेपर बनाउँदाखेरि एउटा पेपर दिन्छ नि, तमासु जस्तो के, पहिला कालो सालो ल्याचो लगाएर बनाउँथ्यो नि, त्यो उसले मलाई पेपर दिएको छ। त्यो पेपर पनि धितो राख्नु मिल्छ नि, थाहा छ? उसले मलाई 5 लाख दिन्छु भनेर 3 महिनाको लागि भनेर एउटा पेपर भयो भने त्यो पेपर मैले ब्याङ्कमा साटेँ भने डिस्काउन्ट गरेर पैसा आउँछ नि। हो, त्यस्तो डकुमेन्ट पनि राख्न पाइयो क्या यहाँ। त्यो पनि त तिमीलाई पैसा आउने हो नि त। उसले र मैले मलाई नोट बनाएको छु भने त्यो नोट मैले उसलाई धितो राखेँ भने अब उसले पैसा कसले दिने? उसलाई दिने हो नि त पैसा दिन्छ नि। भनेपछि त पैसा उठ्छ भन्ने उसलाई पनि त ग्यारेन्टी भयो नि। त्यो नोटले, नोटमा त ल्याच्ची लगाएको हुन्छ, साइन साइन गरेको हुन्छ नि त, नाइ जता राखेको हुन्छ। त्यो भएको भएर त्यस्ता नोटहरूको डकुमेन्ट पनि राख्न पाइयो यसमा चाहिँ, यसमा चाहिँ पाएन है। Okay, now finder of the lost goods भनेको तिम्रो गुड्स हरायो भने फाइन्ड गर्ने कन्ट्र्याक्टलाई के कन्ट्र्याक्ट भन्छ? क्वासी कन्ट्र्याक्ट। क्वासी कन्ट्र्याक्ट भनेको के हो अरे? आफैले इम्प्लाइडली बुझिने कन्ट्र्याक्ट, होइन? जस्तै मैले भने नि, यहाँबाट एउटा बुढा मान्छे छ, जेब्रा क्रसिङ छ, कटाइदियो भनेर कसैले पनि भन्दैन। आफ्नै स्वइच्छाले मैले कटाइदिएँ। म गाडी चढेँ, गाडी चढेर ओर्लेपछि सिधै पैसा दिन्छु, उसले पैसा माग्दैन। पैसा नमागे पनि हामीले पैसा दिनुपर्छ। किन? गाडी चढिसक्यो नि त मैले उसको। त्यो कन्ट्र्याक्ट आफै बुझिने कन्ट्र्याक्टलाई क्वासी, इम्प्लाइड, मुखले नबोलिकन यतिकै बुझ्ने कन्ट्र्याक्टलाई भनेपछि तिमीले गुड्स धितो राख्नु दिएको हरायो भने पनि फाइन्ड के अरे खोज्नुपर्छ भन्ने कुरा पनि तिमीले आफैले बुझ्नु पर्यो।
गुड्स भित्र राखिदिएको, उसले नासो राखिदिएको छ, हराउनु पाउँछ तिमीले? अब हराइदियो, हरायो भने खोज्नुपर्ने कन्ट्र्याक्ट चाहिँ तिमीले आफैले बुझ्नु पऱ्यो। इम्प्लाइड मैले उसको राखिदिएको थिएँ ला, कहाँ हरायो हराएर खोज्नु पऱ्यो तिमीले आफैले बुझेर इम्प्लाइड होइन। Possession of bailee, possession of bailee पनि चेन्ज हुने भयो। बेली अब यो खोज्नु पऱ्यो नि त, नखोजे पनि बनाएर दिनु पऱ्यो। उसले राखिदिएको सुन दुई तला सुन छ भने दुई तला अरू थरी भने बनाएर दिनु पऱ्यो, हो कि? यो भयो कन्ट्र्याक्ट हरायो भने केसमा। अब now यता राइट, अब यो राइट मात्रै लेखाएको छु, राइट अफ बेली, राइट मात्रै लेखेको छु, राइट अफ बेली है, यसमा राइट अफ बेली हो। हेर त, अधिकार भनेको त्यो लेन भनेको चाहिँ यस्तो है, जस्तै यो घर मैले भाडामा लिएँ भने अनि 5 वर्ष बसेपछि चाहिँ तिम्रै अधिकार हुन्छ, तिम्रै नाममा आउँछ भन्यो भने त्यो मेरो अधिकारमा पर्नु भनेको है, मेरो आफ्नै हो भनेर भन्न पाउनेलाई चाहिँ लेन भन्छ। भनेपछि यसले नासो राखुन्जेल यो सामान आफ्नै हो, मेरो अधिकारमा पर्छ, यो नआउन्जेलसम्म यो मेरै सुन हो भनेर राख्नु पाउने भन्नु खोजेको है। यो बेलीको right to sue for the record, record राख्नेको लागि चाहिँ तिमीले पनि मुद्दा नै हाल्नु पाउँछौ होइन, रेकर्ड राखेको छ भने। अब यहाँ सुन राख्नु छ, हरायो भनेर भन्न पनि पाउँदैन। Okay, right to sell for the found goods. अब यस्तो रहेछ, यो राइट चाहिँ तिम्रो भेट्टाएको गुड्सकोमा रहेछ है। तिमीले यो राइट बेल बेलीको कुनै पनि केसको होइन, भेट्टाएको रहेछ। हेर त, फाउन्ड गुड्स भन्ने कुरा गरेको छ। भनेपछि जसले सामान बाटोमा हिँड्दा हिँड्दै भेट्टायो नि, भेट्टाउने मान्छेको राइट चाहिँ के के हो? भेट्टाउने मान्छेको राइट बेल बेली होइन। हेर त, finder of the lost goods, बाटोमा भेटाएको छ, भेट्टायो भन्दैमा तिमीले आफ्नो त्यो गुड्स भन्न पाउँदैन नि, पुलिसलाई जिम्मा दिनु पर्थ्यो नि होइन। पुलिसलाई जिम्मा दिँदाखेरि अहिले त तपाईँ राख्नु, म मान्छे भेट्टाउँछु नि, तपाईँ पठाइदिन्छु भन्न पनि सक्छ नि त होइन त्यो केसमा। ओके, यहाँ पछाडि राइट लेख, फाइन्डर अफ गुड्सको मुनि right of finder भन्ने है, राइट अफ फाइन्डर लेख ल त्यसमा। ओके, now उसले जो मान्छेको सामान हो त्यो सामान फिर्ता नगरेसम्म त्यहाँ के भयो, त्यो उसैको हो भनेर बस्न पायो। अब एक त हामी नेपाली मान्छेहरूले त सामान भेटायो भने कसैको हो भनेर खोजी बस्दैन बस्दैनौँ, कुरुक्क गोजीमा हाल्छौँ, त्यो उसको अधिकारको प्रयोग भइ नै हाल्यो। खासै नेपालीहरूले फिर्ता दिँदैन, तर बाहिर विदेशतिर त भेटा पहिला त टिप्दा पनि टिप्दैन, पहिला फर्स्ट यहाँबाट हिँडेर आउँछ, पैसा पनि टिप्दैन, जसरी फिर्ता दिनु पऱ्यो आफ्नो गोजीमा आउने होइन, के खाने टिप्नु, दिमाग कसले लिएर बस्छ त्यहाँ। 5 मिनटमा 2 मिनटमा त्यहाँ ट्रेन समाउनु पर्ने हुन्छ, पैसा टिपेर कसको भनेर खोजेर टाइम किन वेस्ट गर्ने? टाइम एकदम भ्याल्यु हुन्छ विदेशमा, एक एक मिनटको भ्याल्यु हुन्छ है। त्यहाँ ट्रेन एक सेकेन्डमा ढिला भयो भने ट्रेन छुट्यो, एक सेकेन्डमा ढिला, एक सेकेन्डमा पैसा पठाउनु टाइम किन वेस्ट गर्छु? त्यही भएर भुइँमा हेर्दै हेर्दैन कि त्यहाँ सुनै हराओस् पैसै हराओस् मतलब छैन कसैलाई। हाम्रो नेपाली चाहिँ टिपेर खुर्को गोजीमा हाल्ने हो अभियसली होइन। त्यही भएर अधिकार के भयो, हराउने हराएको सामान भेटाउने बित्तिकै त्यो उसको अधिकारमा पर्यो। लेन भनेको मेरो अधिकार भन्ने भन्नु चाहिँ हो। अनि त्यो डकुमेन्टहरू सेभ गरेर राख्नु पऱ्यो, केही कुरा भेटाएको त्यो स्यु गर्ने हिसाबले राख्नु पऱ्यो। अर्को चाहिँ right to sell the found goods भनेको त्यो सामान बेच्न पाउँछ कि पाउँदैन, कति बेलासम्म बेच्न पाउने हुन्छ। सामान चाहिँ राखिदिइरहने, कोही पनि लिन आएन, कहिलेसम्म लिन आएन त, the owner is not found even after effort to search, खोज्दा खोज्दा 3 वर्षमा भेट्टायो भने त्यो बेच्न पायो है। खोज्दा खोज्दा 3 वर्षमा उसले त्यो मान्छे भेटाएन, ओनरको भेटाइएन भने, पुलिसले पनि भेटाएन भने त्यो बेच्न पाइयो। Owner refuse to pay the lawful charges, त्यत्रो सामान राखिदिएँ 3 वर्षसम्म मैले, त्यो सामान राख्दाखेरि मेरो पनि त खर्च लाग्यो, यत्रो धेरै सुन थियो अरे, यत्रो फ्रिज थियो अरे, मेरो ठाउँ वेस्ट भयो, म घर भाडामा बस्थेँ अरे, भाडामा बस्दा मेरो ठाउँ नै छैन अरे, अरू कोठा कोठा लिएर राख्नु पऱ्यो, खर्च लागिहाल्यो। हो, त्यस्ता खर्च लाग्यो भने त्यो खर्च मलाई दियो भनेर मानेन भने त्यो सुन बेचिदियो, त्यो फ्रिज बेचिदियो, पाइयो बेच्न। भनेपछि मलाई लागेका त्यत्रा उसको सामान राखुन्जेलसम्म लागेको खर्च उसले तिर्दिनँ भन्यो भने चाहिँ होइन। अनि goods are perishable in nature, जस्तै उसको गोडमेला हरायो, अब मैले आज किन ल आज कुनै जस कुहिने सामान गऱ्यो भने, जस्तै अब मानौँ तेल, तेल त बिर्को खुलै थियो पोखेर गयो होइन, सामान त भेटाएको पोखेर गयो, अब के गर्नु त्यति बेला पनि तिमीले के गर्यो, युज गर्न परेन, उसलाई फिर्ता दिनु परेन भन्ने केस भयो क्या। भनेपछि कुनै कुनै सामान कुहिएर जाने खालको छ, त्यो 1-2 दिनभन्दा बढी राख्नै सकिनँ भने त्यो पनि बेचिदिनु पायो। Okay, now if charges is 2/3 of the goods value, तिम्रो खर्च मानौ मैले फ्रिज ल्याएको थिएँ 7,000, तिम्रो खर्च भयो लगभग 5,000, 5,000को खर्च भयो, कति भयो यसको 2/3 कति आउँछ?
डिभाइड भने राख्नु है, 9,000 राख्नु। टु थर्ड जति तिम्रो खर्च भयो भने यसको त कति आयो? 3,000, 3,000, 6,000। 6,000 तिम्रो खर्च आयो भने तिमीले यसलाई राख्दा राख्दा, जोगाएर राख्दा राख्दा 6,000 खर्च आयो भने त्यो सामान तिम्रै हो। त्यत्रो खर्च त गरिसक्यो, अब 3,000को लागि किन उसले सामान किनाउँछ, होइन? भन्नुहुन्छ है। ड्युटिज एन्ड अब्लिगेसन। ओके, उसले सामान भेटाउने मान्छेको कामहरू, कर्तव्यहरू चाहिँ के के हो त? सामान भेटाउनु भन्ने बित्तिकै बेचिदिने, खाइदिने, फुटाइदिने, फालिदिने त होइन नि। के के त्यहाँ? Not to use, make unauthorized use. Mobile चाहिँ खोलेको आफै सिम हालेर हाल्न पाइएन। सुन छ, त्यसलाई गलाएर आफै सुन गर्न पाएन, बुझ्छ नि, होइन? To keep the goods separately. त्यो गुड्सहरू चाहिँ छुट्टै कहीँ राखिदिनु पऱ्यो। To take care of goods, गुड्सलाई बचाएर राख्नु पऱ्यो। कुहिने खालको छ भने चाहिँ सकेन बचाउनु। अर्को चाहिँ कुहिने नकुहिने फ्रिजहरू, सुनहरू, जग्गाको डकुमेन्टहरू छन् भने चाहिँ राखिदिनु पऱ्यो। Try to find out owner. Try to find, उसको ओनरलाई खोज्न नि पऱ्यो नि, बोलाएर आउँछ, कहाँ आउँछ त, हाम्रो कहाँ थाहा हुन्छ? मोबाइल छ भने त खोजेर उसको फोन नम्बर पत्ता लगाउनु पायो, होइन? डकुमेन्ट, जग्गाको डकुमेन्ट छ भने त ओनरको के अरे लालपूर्जाको त्यो जुन गर्ने ठाउँमा छ नि जग्गाको कार्यालयमा गएर, त्यहाँ गएर उसको त्यहाँ ओनरको नाम हुन्छ नि त, त्यो नामबाट पनि थाहा पाउन सकिन्छ, फोन नम्बरहरू। त्यो कुरा चाहिँ प्रयास चाहिँ गर्नु पऱ्यो तिमीले, होइन? रिटर्न the goods, goods फिर्ता दिनुपर्ने कुरा त भइ नै हाल्यो। Not to set up any adverse title. आफ्नो नाममा त्यो गुड्स ल्याउने काम चाहिँ नगरे हुन्छ भनेको। जग्गा छ भने त आफ्नो नाममा ल्याउनु पऱ्यो, त्यो काम नगर्नु, आफ्नो टाइटल चाहिँ चेन्ज नगर्नु भनेको है त। ओके, यो भयो बेलमेन्टको कुरा। नाउ अब जाउँ यहाँनिर प्लेज। प्लेज भनेको के हो? धितो राखेर लोन पनि लिने केस। अब त्यसको केस हेर। Pledge by non owner case where non owner can make a valid pledge. होइन, आफ्नो जग्गा नभए पनि प्लेज राख्न पाइन्छ। यो जग्गा चाहिँ मेरो नाममा छैन, मेरो बुवाको नाममा छ, त्यही पनि यो डकुमेन्ट प्लेजमा राख्न पाइन्छ कि पाइँदैन? Non owner can not make a valid pledge, पाइँदैन। आफ्नै जग्गा हुनु पऱ्यो, आफ्नै नाममा जग्गा हुनु पऱ्यो। अब सुन त ठिकै छ, मम्मीको भनेर मेरै भनेर पनि पाइयो, सुन चाहिँ केही फरक परेन, तर जग्गा त आफ्नै नाममा हुनु पऱ्यो नि। आफ्नो नाममा नभएको जग्गाले पाइँदैन। तर एक्सेप्ट कुन कुन केसमा पाइन्छ? Pledge by buyer before sale, होइन? प्लेज बाई बायर भनेको म भर्खर त्यो जग्गा किन्नेवाला छु, रिसेन्टली किन्नेवाला छु, होइन? त्यो बेचिनेवाला छ, एक दुई दिनमा बेचिन्छ। हामीले जग्गाको त्यो बनाइसकेका छौँ। हामी बिचमा के, सुरुमा के गर्छौँ? किन बेच गर्नुभन्दा अगाडि एउटा कन्ट्र्याक्ट गर्छौँ नि सानो, त्यो पनि गरिसकेको छु मैले। त्योभन्दा अगाडिको छ भने चाहिँ पाइयो। Pledge by seller in possession of after sale. बेचिसकेपछि पछि आउनेवाला छ भने त्यो त आफ्नो नाममा आउँछ भने त्यो त पाइ नै हाल्यो। Pledge by finder of lost goods. अघि हामी भर्खर सामान भेटाएको कुरा गऱ्यौँ, अब 3 वर्षसम्म ऊ आउँदै आएन भने त्यो मेरै भयो नि त, होइन? खोजी गर्न मेरै भयो नि त। हो, अनि यो 2/3 खर्च गरेको छ, त्यो पनि मेरै भयो नि त। त्यस्तो सामानहरू पनि के गर्न पाइयो? प्लेज गर्न पाइयो। Okay, pledge by joint owner in a possession. जस्तै उसको र मेरो जग्गा किनेको छ, मैले किनबेच गर्नलाई एउटा जग्गा किनेर राखेको छौँ, उसको र मेरो जोइन्टमा छ। अब मेरो पुरै होइन नि, तैपनि मैले राख्न पाउँछु, किनभने मेरो नाममा थोरै भयो भने त हिस्सा छ नि त, उसको 50%, मेरो 50%, 50% भयो भने मेरो नाममा छ नि, त्यो पनि राख्न पाइयो है। पुरै नभए पनि राख्न पाइयो है, त्यो एक्सेप्टमा पऱ्यो है यो। Pledge by liquidators official assigning receiver. एउटा कम्पनी छ, कम्पनी डुब्न लाग्यो, डुब्न लागेको कम्पनीको जग्गा कम्पनीकै नाममा हुन्छ, तर त्यो कम्पनी भनेको एउटा संस्था हो, संस्थाले त किनबेच गर्न सकिन्न नि त जग्गाहरू। त्यो संस्थाको जग्गाहरू किनबेच गर्नलाई एउटा लिक्विडेटर हायर गरेको हुन्छ कि, तिमी चाहिँ अब यो जग्गालाई किनबेच गरेर यसको सबै सेटल गरिदेऊ, होइन? उसलाई तिर्नुपर्ने छ लगभग 10 लाख, यसको जग्गाको भ्यालु चाहिँ 15 लाख, त्यो 15 लाखमा जग्गा बेचिदेऊ, जग्गा बेचेर 10 लाख उतारिदेऊ भनेर एउटा मान्छे राखिदिएको हुन्छ कि, बेच्ने र त्यो पैसा तिर्दिने मान्छे, उसले थोरै पैसा चाहिँ लिन्छ, त्यसलाई भन्छ लिक्विडेटर। अब लिक्विडेटर नाममा जग्गा छ र? छ र? छैन नि। नभए पनि लिक्विडेटरले बेच्न पाउने के दिएको छ? उसलाई अधिकार दिएको छ भने बुझ्छ नि, होइन? भनेपछि लिक्विडेटर नन ओनर भएर पनि उसले जग्गा किनबेच गरेर लोन पे गर्न पाउँछ भन्नु खोजेको। त्यो चाहिँ कम्पनीले अथोराइज गरे हुनु पऱ्यो, कम्पनीले अथोराइज गरे हुनु पऱ्यो। कम्पनीले के गर्नु पऱ्यो? साइन गरेर तिमी लिक्विडेटर भएर बस है भनेर अपोइन्ट गरेपछि मात्रै कम्पनीको जग्गा भए पनि उसले बेचेर लोन पे अफ गर्न पाउँछ। याद गर ल। Pledge of mercantile goods agent. Mercantile agent भनेको चाहिँ तिमीले मर्कन्टाइल भनेको बिजनेस, बिजनेसको तिमीले बिहाफमा एउटा एजेन्ट राखेको हुन्छौ कि, यो बिजनेस भयो, बिजनेसको बिहाफमा एउटा एजेन्ट, मेरो नाममा सेयर इस्यु गरिदिने पनि एजेन्ट राखेको हुन्छ। यो मेरो बेच्ने काम तिमी गरिदेऊ, 80% बेच्ने काम तिमीले, त्यति बेच्यो भने तिमीलाई यति पैसा दिन्छु भनेर एउटा एजेन्ट राखेको हुन्छ। म कम्पनी हो, मैले बेच्नु पर्ने हो, म बेच्न भ्याउँदिनँ कि भने मैले बेच्ने मान्छेलाई अर्कोलाई राखेको हुन्छु। त्यो एजेन्टलाई पनि त मैले बिहाफमा राखेको हो नि, त्यसलाई पनि त मैले अपोइन्ट गरेको हो नि, त्यति बेला पनि उसले यो कम्पनीको बिहाफमा काम गर्न पाउँछ। अब अनि pledge by a person in a possession under the voidable contract. Contract नै भोइडेबल छ, फ्युचरमा भोइडेबल हुनेवाला। भोइडेबल भने के हो? अहिले त ठिकै छ, कन्ट्र्याक्ट भ्यालिड नै हो। फ्युचरमा भुइँचालो आएपछि यो कन्ट्र्याक्ट नहुनेवाला छ। फ्युचरमा यो तेलको वार परेर तेल नआउन सक्ने चान्स भने जस्तो त्यो फ्युचरमा आउने ऊ हो नि त। अहिले त कन्ट्र्याक्टको ल्याउने, तेल ल्याउने केस त हाम्रो कन्ट्र्याक्ट राम्रै थियो, भ्यालिड नै थियो कन्ट्र्याक्ट तेल ल्याउने। बिचमा वार भयो, अब के भयो? इन्भ्यालिड, भोइडेबल भएन त? हो, त्यो हामीले जुन यो कन्ट्र्याक्ट गरेको थियो, कन्ट्र्याक्ट गर्दा भोइडेबल भएको छ भने त्यो भोइडेबल भएपछि त्यो जग्गा तिम्रै नाममा आउँछ, त्यो सामान तिम्रै नाममा आउँछ भने त्यो प्लेज गर्न पायो, बुझ्यो? पहिला त नर्मल कन्ट्र्याक्ट भोइड हुनेवाला थिएन कि, नर्मल नै बसेको थियो। अनि त्यो भोइडेबल भइसकेपछि तिम्रो नाममा केही सम्पत्ति आउँछ, त्यो सम्पत्ति लान पाइन्छ है त। ल, thank you very much.